नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोलुसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म टेक्निकल एजुकेसन फाउन्डेसन DTEF ले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ। सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। र यो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र सबैजनालाई मेरो तर्फबाट ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु साथीहरू। र साथीहरू, मैले एउटा कम्युनिटीमा एउटा पोस्ट गरेको थिएँ, तपाईँहरूले हेर्नु पनि भयो होला है। र तपाईँहरूलाई यदि आइपिओ सेयर सम्बन्धी केही जानकारी चाहिन्छ भने तपाईँहरूलाई म यस युट्युब च्यानल मार्फत लिएर आउनेछु भनेर गरेको थिएँ। र त्यसमा मात्र दुईजनाले मात्र हुन्छ लिएर आउनुहोस् भनेर मलाई भन्नुभयो है। र त्यहाँ भोट गर्नुभयो। र यदि तपाईँहरू पनि चाहनुहुन्छ भने तपाईँहरूले भोट गर्न सक्नुहुनेछ साथीहरू। र अर्को हप्तादेखि म तपाईँहरूलाई आइपिओ सेयर सम्बन्धी पनि जानकारी लिएर आउनेछु है दैनिक रूपमा। र साथीहरू, आजको यस भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। तपाईँहरूले सबैभन्दा पहिला हेडिङमा देख्न सक्नुहुनेछ आवश्यकता। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ यस दमक टेक्निकल एजुकेसन फाउन्डेसन DTEF ले निम्न अनुसारको रित पुगेका पद पूर्ति गर्नुपर्ने भएको हुनाले योग्य, अनुभवी र परिणाममुखी उम्मेदवारहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस DTF education फाउन्डेसनले चाहिँ नयाँ जब भ्याकेन्सी ओपन गरेको छ आज मात्र है। र यसले चाहिँ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले यसमा दरखास्त दिन सक्नुहुनेछ साथीहरू। र तपाईँहरूले पद देख्न सक्नुहुनेछ व्यावसायिक तालिम संयोजक र सङ्ख्या भनेको एकजना मात्र रहेको छ साथीहरू। र तपाईँहरूले त्यसै गरी व्यावसायिक तालिम संयोजकमा तपाईँहरूले दरखास्त दिन चाहनुहुन्छ भने योग्यता चाहिँ कुनै पनि विषयमा स्नातक र व्यावसायिक तालिम सञ्चालन सम्बन्धी अनुभव भएको हुनु पर्यो। र तपाईँहरूले योभन्दा पहिला कुनै पनि वित्तीय संस्था सहकारी हुँदी तपाईँहरूले व्यावसायिक तालिम सञ्चालन गर्नुभएको छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी यसमा जुनै सब्जेक्ट तपाईँहरूले पढ्दा पनि भयो, स्नातक तपाईँहरूले पास गरेको हुनु पर्यो +2 है। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ पारिश्रमिक है, योग्य उम्मेदवारलाई आकर्षक तलब तथा अन्य सेवा सुविधा समेत उपलब्ध गराइनेछ। र तपाईँहरूले यस फाउन्डेसनमा आवेदन दिन चाहनुहुन्छ या दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले पारिश्रमिक भनेको आकर्षक तलब पाउनुहुनेछ। र तपाईँले यसमा मिनिमम पनि 15 देखि 20 हजार इजिली कमाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई अन्य सेवा सुविधा मतलब बोनस पनि तपाईँहरूलाई प्राप्त हुनेछ है। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ आरएमए प्रपोजल र रिपोर्ट लेखन गर्न सक्नेलाई विशेष ग्राह्यता दिन सकिनेछ। आरएमए प्रपोजल लेख्न आउँछ, साथै तपाईँहरूलाई रिपोर्ट लेख्न आउनुहुन्छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ र तपाईँहरूलाई सेलेक्ट गरिनेछ एकजनालाई मात्र है। कतिजनाले आवेदन दिनुहुन्छ त्यही अनुसार है। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ दरखास्त बुझाउने अन्तिम मिति भनेको 2078 9 महिनाको 27 गतेसम्म र तपाईँहरूले पुस महिनाको 27 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। र आज भनेको जम्मा 17 गते मात्र हुँदैछ र तपाईँहरूलाई अझै 8-9 दिन बाँकी नै छ साथीहरू। र यदि तपाईँहरू दरखास्त दिन चाहनुहुन्छ भने दिनुहोला। र तपाईँले देख्न सक्नुहुनेछ सम्पर्क दमक टेक्निकल एजुकेसन फाउन्डेसन दमक 9 झापा, सम्पर्क नम्बर पनि तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँहरूले अन्य केही डिटेल्सहरू बुझ्न चाहनुहुन्छ भने फोन नम्बर दिएको छ, कल गरेर बुझ्नुहोला है। र साथीहरू, तपाईँलाई मैले डिटेल्समा सम्पूर्ण जानकारी भनि नै सकेँ। योभन्दा पहिला तपाईँहरूले कुनै पनि व्यावसायिक तालिम सञ्चालन गर्नुभएको छ भने तपाईँले यस भ्याकेन्सीमा एप्लाई गर्दा हुन्छ। र साथीहरू, I hope तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरू माझ लिएर आउने गर्छौँ। र आजका लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।